मिडिया मैनी डाम्ना मैले अब एकदमैको नि गर्छु नि होइन।
एकदमसँगले के पारा हो यो, भएन नि त यहाँनिर। मलाई त एकदम गतिम्रो पो भएको छ त यहाँनिर।
मिडिया मैनी डाम्ना त्यस्तो मजाको हामीले त्यस्तो गर्छौँ अनि आफूलाई गर्व हुँदैन त होइन।
सागर बरु सुकेर गइजाला, जान्न माया कहिल्यै नै सुकेर।
नमस्कार, सिने दर्पण टिभी हेरेर बसिराख्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत छ। म मेघेन्द्र जैसी। दर्शकवृन्द, तपाईँको बिचमा आज फरक, बिल्कुल फरक व्यक्तिको साथमा छौँ। एकदम रमाइलो व्यक्ति हुनुहुन्छ जुन क्यारिकेचर राम्रो गर्नुहुँदो रहेछ। करिब 12 वर्षको हुनुभयो। एउटा सानो बालकसँग हामी कुराकानी गर्नेछौँ, उहाँको प्रतिभा तपाईँहरूको बिचमा सुनाउनेछौँ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। स्वागत छ भाइ सिने दर्पण टिभीमा।
धन्यवाद।
राम्रो छ। तिमी कमेडी गर्छौ होइन, अघि हामीले सुनिरहेका थियौँ। तिम्रो नामसहित होइन, ठेगाना कहाँ हो सबै बताइदिनु है।
मेरो नाम उत्सव कटेल। म चाहिँ पहिले सोलुखुम्बु जिल्लाको नेचामा बस्थेँ र अहिले चाहिँ यहीँ शान्तिनगरमा बस्छु।
शान्तिनगरमा। कटेल भन्नुभयो होइन, कुमार कटेलको त कुनै आफन्त पर्नुहुन्न नि?
एउटै बन्धु हो तर आफन्त चाहिँ पर्दैन, एउटै गाउँको।
एउटै गाउँको भन्नुभयो। तपाईँको प्रतिभा हामीले अघि हेरिरहेका थियौँ होइन, एकदम राम्रोसँग क्यारिकेचर गर्नुहुन्छ, गाउनुमा पनि निकै उत्तिकै खपिस हुनुहुन्छ होइन। कहिलेदेखि यस्तो आयो, अर्थात् म कमेडी गर्छु गाउँछु भन्ने कहिलेदेखि सोच्नुभयो?
गाउन चाहिँ यसै पालियो तर क्यारिकेचरमा चाहिँ पोहोरै आउँथ्यो।
12 वर्षको भयो भन्नुभयो,
12 वर्षको
ठ्याक्कै 11 वर्षदेखि, 11 वर्षको हुँदाखेरि त्यहाँबाट सुरु गर्नुभयो।
हो।
अनि के छ घर परिवारको कतिको सपोर्ट छ?
घर परिवारको नि राम्रो सपोर्ट छ।
राम्रो सपोर्ट छ। हामी यहाँनिर क्यारिकेचर सुन्छौँ होइन, तपाईँले क्यारिकेचर गर्नुहुन्छ, कतिजनाको क्यारिकेचर गर्नुहुन्छ?
म क्यारिकेचर चाहिँ दुईजनाको गर्छु।
दुईजनाको। सुरु गरौँ।
मिडिया मैनी डाम्ना मैले अब एकदमैको नि गर्छु नि होइन।
एकदमसँगले के पारा हो यो, भएन नि त यहाँनिर।
ए, हामी अहिले भर्खरै क्यारिकेचर गर्नुभयो होइन, पाँडेको र यदुमको होइन। क्याप अलि पछाडि गरिदिनु होला, हाम्रो क्यामेरा हेरिरहनुभएका दर्शकहरूलाई अलि नदेखिन सक्छ। यो क्षेत्रमा आउनुको होइन, अर्थात् तपाईँको साथीहरू त्यस्तै थिए कि कहाँबाट यो क्षेत्रमा आउनुभयो?
म उहाँ गाउँमा हुँदा कतैबाट मोबाइलमा भद्रगोल हालिन्थ्यो, अनि त्यति बेला हेर्दाखेरि स्कुल हुँदैका साथीहरूले पनि प्र्याक्टिस गर्नुहुन्थ्यो, अनि मलाई नि प्र्याक्टिस गर्नका लागि चाहना भयो, अनि मैले गर्दा गर्दै आफै सिकेँ।
हजुर, यो कमेडी क्षेत्रमा लागेका कलाकारहरूले कहिले कतै भेट्नु भएको छ? यस्तो जस्तै कुमार कटेल होइन, जिक्री पाँडे, यिनीहरूले भेट्नु भएको छ?
देख्न चाहिँ देखाएको छु तर भेट्न चाहिँ भेटेको छैन।
भेट्न चाहनुहुन्छ कि चाहनुहुन्न?
चाहन्छु।
चाहेपछि खुसी हुनुहुन्छ नि?
खुसी,
हामीले यदि भेटाइदियौँ भने होइन, कति खुसी हुनुहुन्छ?
धेरै खुसी हुन्छु।
धेरै खुसी हुन्छ। तपाईँको प्रतिभा हामी देश विदेशमा देखाउनका लागि हामी यहाँ उपस्थित भएका छौँ होइन। निकै मिठो क्यारिकेचर गर्नुहुन्छ, स्वर पनि त्यत्तिकै छ। हामी एकैछिनपछि स्वर कुरा गर्छौँ होइन। मैले यदि तपाईँलाई प्रश्न सोधेँ भने होइन, पाँडेको स्वरमा तपाईँले एन्सर दिन सक्नुहुन्छ?
सक्छु, प्र्याक्टिस गर्छु।
सकिन्छ? के छ पाँडेजी, तपाईँ त भद्रगोलमा नियमित आइराख्नु भएको छ होइन, दर्शक श्रोताको मनमुटुमा बस्न सफल पाइरहँदा होइन, आफूलाई चाहिँ कस्तो महसुस हुन्छ
मिडिया मैनी डाम्ना त्यस्तो मजाको हामीले त्यस्तो गर्छौँ अनि आफूलाई गर्व हुँदैन त होइन।
है? कसरी लेख्नुहुन्छ तपाईँ? स्क्रिप्ट पनि आफै लेख्नुहुन्छ होइन, यो चाहिँ कसरी फुर्छ?
मिडिया मैनी गर्दा गर्दै आफै जानिन्छ नि होइन।
यसको लागि प्र्याक्टिस चाहिन्छ होइन।
प्र्याक्टिसको त धेरै आवश्यकता हुन्छ नि होइन।
एकदम मिठो प्रतिभा तपाईँले देखिसक्नु भएको छ, उहाँको प्रतिभा अलि नजिक आउनु होला। साँच्चीकै उहाँ एउटा प्रतिभाशाली व्यक्ति हुनुहुन्छ जुन तपाईँले देखिसक्नु भएको छ। हामी यदुमको पनि कुराकानी गर्छौँ होइन, म केही प्रश्न सोध्छु। यदुमजी, के छ भद्रगोलमा पछिल्लो समयमा तपाईँ निकै नै चर्चामा हुनुहुन्छ होइन, आफूलाई कस्तो महसुस भइरहेछ?
एकदमसँगले के पारा हो यो भएन नि त यहाँनिर, मलाई त एकदम गतिम्रो पो भएको छ त यहाँनिर।
यो क्यारेक्टर तपाईँलाई सुहाउँछ भनेर होइन कसरी थाहा पाउनुभयो तपाईँले
एकदमसँगले थाहा पाइहालिन्छ नि यहाँनिर गएपछि। अब साथीहरूले नि बोलाउनु भयो यहाँनिर, सबैले बोलाएपछि गइयो अनि बसौँ भनियो, बसिदिएको नि एकदमसँगले।
है? तपाईँ काकालाई धेरै निकै नै धोका दिनुहुन्छ होइन, काकालाई चाहिँ के हुनुहुन्छ?
एकदमसँगले म त यहाँनिर काकु भन्ने हो नि त मेरा काकालाई त।
काका हुनुहुन्छ है। तपाईँको व्यक्तिगत सम्बन्ध कस्तो छ? यसरी नै बोल्नुहुन्छ भेट हुँदाखेरि?
एकदमसँगले यसरी त के गरी बोल्नु नि, यहाँनिर आफ्नै शब्दमा बोल्छु नि।
उहाँको प्रतिभा हेरिसक्नु भएको छ, पक्कै पनि तपाईँले मन पर्यो होला। कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला। उहाँको प्रतिभा देश विदेशमा चिनाउनका लागि तपाईँको एउटा सेयरले कसैको जिन्दगी बन्छ भने कुनै पनि हालतमा पछि नपर्नु होला होइन, यो भन्छु। तपाईँको स्वर पनि मिठो छ होइन, कुन गीत गाउन सकिन्छ अहिले?
सागर बरु सुकेर गइजाला भन्ने रवि।
सागरबाट सुरु गर्न सकिन्छ।
सागर बरु सुकेर गइजाला, जान्न माया कहिल्यै नै सुकेर, जुन तारा झरेर गइजाला, जान्न माया कहिल्यै नै झरेर, बल्झेको माछीसरी सधैँभरि फसे पनि, माकुरी जालैमा सधैँभरि अल्झे पनि, मन्दिरको देउता मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिल्यै पनि।
हजुर, एकदम मिठो स्वरका साथ गाउनुहुन्छ। क्यारिकेचरमा पनि त्यत्तिकै खफिस, गाउनमा पनि त्यत्तिकै खफिस। अरू के के गर्न आउँछ तपाईँलाई चाहिँ?
अरू डान्स गर्न नि आउँछ।
डान्स गर्न आउँछ। डान्स हामी अर्को कुनै इन्टरभ्यूमा हामी तपाईँको डान्सहरू देखाउनेछौँ होइन। परिवारमा के भन्नुहुन्छ तपाईँले यस्तो गरिरहँदा होइन, स्कुलमा साथीहरूले के भन्छन्?
परिवारमा पनि अब राम्रो छ भन्नुहुन्छ, स्कुलहरूको साथीहरूले नि राम्रो छ एकदम भन्नुहुन्छ।
एकदम राम्रो छ है। के छ यो क्षेत्रमा, यही क्षेत्रमै आफ्नो जिन्दगी व्यतीत गर्ने सोचमा हुनुहुन्छ कि के छ?
यसै क्षेत्रमा ठुलो मान्छे हुने पनि छ, अनि अरू पढेर पनि राम्रो मान्छे हुन पनि मन छ
यसो सिरियलहरू, कमेडी सिरियलमा छिर्न पाए हुन्थ्यो जस्तो लाग्छ कि नै?
लाग्छ।
हो, धेरै इन्ट्रेस्टेड हुनुहुन्छ होइन। यदि भद्रगोल मेरी बासैमा तपाईँलाई लिए भने होइन, तपाईँको प्रतिभा हेरेर होइन कति खुसी हुनुहुन्छ
म त धेरै खुसी हुन्छु।
है? यदि भद्रगोलका टिमहरू कसैले हेर्नुभएको छ भने होइन, हामीलाई हेरेर बसिराख्नु भएको छ भने उहाँलाई के भन्न चाहनुहुन्छ हाम्रो?
उहाँहरूलाई चाहिँ मलाई पनि मिल्छ भने त्यहाँ लगिदिनुहोस् र म पनि आफ्नो प्रतिभा देखाउँछु, देखाउन चाहन्छु भन्छु।
हजुर, मिठो स्वर छ, त्यतिकै क्यारिकेचर गर्नुभएको छ, गर्दै आउनु भएको छ होइन। साथीभाइ यताउति भेट हुँदाखेरि जहाँ पनि गर्नुहुन्छ कि कस्तो यो सिकिराख्ने, अब कहाँ सिक्नुहुन्छ यो बारेमा बताउनुहोस्।
सिक्न चाहिँ काहीँ नै सिक्दिनँ, साथीहरूसित नि मेरै आफ्नै स्वरले यसै गरी बोल्छु, तर कहिलेकाहीँ स्कुलमा साथीहरूले यसलाई आउँछ भनेर मिसहरूलाई भन्नुहुन्छ, त्यति बेला गर्छु।
सबै साथीहरूलाई जे होस् तपाईँलाई क्यारिकेचर गर्न गाउन आउँछ भन्ने सबै साथीहरूलाई थाहा छ।
थाहा छ।
हामी करिब अन्तिममा छौँ होइन, अन्तिममा हामीलाई हेरेर बसिराख्नुभएका दर्शकवृन्दहरूमा के भन्न चाहनुहुन्छ?
म चाहिँ यस हामीले हेरेर बसिरहनुभएका सबै दर्शकवृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो सिने दर्पण टिभीलाई चाहिँ तपाईँहरूले लाइक, सब्सक्राइब अनि कमेन्ट र सेयर गरिदिनु होला। यसले गर्दाखेरि धेरै मानिसहरूको जीवन नि उज्जवल हुन्छ भने तपाईँहरूको एउटा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
हुन्छ, हामी उहाँसँग केही मिठो कुराकानी गरेका छौँ। विस्तृत रूपमा अझै हामी उहाँको परिवारलाई नै राखेर हामी कुराकानी गर्नेछौँ। आजको श्रृङ्खला कस्तो लाग्थ्यो प्रतिक्रिया समेत दिनुहोला र अन्तिममा एउटा जानकारी दिन चाहन्छौँ। उहाँको प्रतिभा हेरिसकेपछि होइन साँच्चीकै तपाईँको एउटा मनलाई छोएको छ। उहाँको प्रतिभा देश विदेशमा सुनाउनका लागि अर्थात् उहाँको नामहरू चिनाउनका लागि, उहाँको प्रतिभाहरू चिनाउनका लागि कृपया भिडियोलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। तपाईँको एउटा लाइक कमेन्ट सेयरले मैले अघि नै भने कसैको जिन्दगी बन्छ भने पसिनो पर्नुहोला भन्दै म पनि तपाईँहरूको साथी मेघेन्द्र जैसी बिदा हुन्छु। हस्त नमस्कार।